हेलो, सम्पूर्णलाई नमस्कार। मेरो नाम बसन्त जोशी। हाम्रो बुढीगङ्गा नगरपालिका वडा नम्बर 10लाई छाउगोठ मुक्त घोषणा गर्ने लक्ष्य उद्देश्यका साथ आज बुढीगङ्गा नगरपालिका वडा नम्बर 10को सिंगाडा टोलका सम्पूर्ण छाउगोठहरूको चाहिँ निरीक्षण गरियो। कति अर्धव्यवस्थित छन्, कति व्यवस्थित छन्, कति सुरक्षित छन्, कति असुरक्षित छन् भनेर बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 का भित्रको सिंगाडा टोलमा रहेका सम्पूर्ण छाउगोठहरूको चाहिँ आज हामीले परीक्षण गरेका छौँ, निरीक्षण गरेका छौँ र बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 र साहस नेपालको संयुक्त साझेदारीमा उक्त कार्यक्रम गरिएको हो। र उक्त कार्यक्रममा हामीलाई रिठा अस्थायी प्रहरी चौकीका सरहरूले पनि हामीलाई साथ सहयोग गर्नुभएको थियो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 को सिंगाडा टोलमा छाउगोठ अर्थात् जब मान्छेहरू मिन्स भएपछि अथवा महिनावारी भन्दा पनि एकदम साधारण रूपमा भन्नुपर्दा छाउ हुँदाखेरिमा बस्ने गोठहरू, परम्परागत रूपमा चल्दै आएका ती गोठहरू छाउ हुँदा एकदम असुरक्षित ठाउँमा बसाउने त्यो चलन अहिले पनि जीवितै छ। त्यसैलाई न्यूनीकरण गर्नका लागि जुन यो छाउगोठमा बस्दाखेरि हुने हानि नोक्सानी, जुन महिला दिदीबहिनीहरू जुन असुरक्षित हुन्छन्, कतिपय हामीले पहिले पहिले रेडियोहरूमा सुन्थ्यौँ, कतिपय घटनाहरू घट्छन्। यस्ता घटनाहरू नघटुन् भन्नका निमित्त साहस नेपाल र बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 को संयुक्त साझेदारीमा यो कार्यक्रम गरिएको हो। लगभग यत्रो टोलभरिमा दुई तिनवटा, एक दुईवटा छाउगोठहरू एकदमै व्यवस्थित छन् र अरू बाँकी कुनै पनि छाउगोठहरू व्यवस्थित छैनन् र ती छाउगोठहरू पुनर्निर्माणका लागि बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष डेभिड छेत्रीज्यूको नेतृत्वमा वडा कार्यालयबाट चिठी काटेर जसको जसको पनि असुरक्षित छन् तिनीहरूलाई चाहिँ पुनः निर्माण गर्नका लागि, पुनः व्यवस्थित तरिकाले निर्माण गर्नका लागि चिठी काटेर उहाँहरूलाई हामीले सुझाव सल्लाह दिएका छौँ। र हामीले घर दैलो गर्दै उनीहरूका छाउगोठहरू निरीक्षण गर्ने क्रममा उहाँहरूलाई हामीले कस्तो तरिकाले छाउगोठहरू बनाउनु पर्छ, कस्तो तरिकाले बनाउनु हुँदैन भनेर हामीहरूले सम्झाएका छौँ। जस्तै गाउँघरमा चाहिँ के छ भन्दाखेरिमा छाउ भइसकेपछि घरभित्रै राख्नुपर्छ, धामी पुजारीहरू हुन्छन्, देवी देवताहरू मान्छौँ हामीहरू भन्ने खालका कुराहरू गर्नुहुन्छ उहाँहरूले। हाम्रो के छ भने यदि तपाईँहरू छाउ हुनुहुन्छ अर्थात् मिन्स हुनुहुन्छ, महिनावारी भएको बेला त्यो घरभित्र राख्नै पर्छ भन्ने छैन, खाना पकाउने भान्सामा गएर खानै पकाउनुपर्छ भन्ने छैन, पूजा कोठामा गएर पूजै गर्नुपर्छ भन्ने छैन। जुन धामी पुजारीहरू हुन्छन्, जुन देवी देवता मान्ने मान्छेहरू हुन्छन्, उहाँहरूलाई चाहिँ तपाईँहरूले पकाएर खानै पर्छ भन्ने पनि छैन। बस हाम्रो भनाइ यति हो कि तपाईँहरू जब मिन्स हुनुहुन्छ, तपाईँहरू चाहिँ एकदम सुरक्षित साथ बस्नुहोस्। एकदमै घरभन्दा बाहिरै नजिकै घरको छेउैमा छाउगोठ बनाउनुहोस्। कस्तो बनाउनुहोस् भने भेन्टिलेसन भएको, ढोका भएको, लाइट भएको, अनि ढोकाभित्रबाट चुक्कुल अथवा कुण्डली के के हुन्छ त्यो लगाउन मिल्ने, खाट भएको, एकदम सुरक्षित, तपाईँहरूले बस्दाखेरि तपाईँहरूलाई एकदमै सुरक्षित हुने खालको चाहिँ बनाउनुहोस् भनेर भनेका छौँ। यहाँ एकदमै हाम्रो टोलमा अहिले पनि लगभग धेरै छाउगोठहरू चाहिँ एकदमै असुरक्षित, बाहिरै बस्ने, गोरु बाख्राहरूको त्यहाँ छेउमै बस्ने देखिएको छ। त्यस्तो हुँदा तपाईँहरूलाई नै घाटा हुन्छ, किनभने रोगहरू सर्ने डर हुन्छ, सर्पले हान्ने डर हुन्छ, बलात्कार हुने डर हुन्छ। अन्य जस्तै तपाईँहरू यहाँ टोलभरिका एउटै ठाउँमा बस्नुहुन्छ, त्यसरी बस्दाखेरि एकअर्कामा भएका रोगहरू सर्ने डर हुन्छ। त्यसैका लागि तपाईँहरूका लागि हो यो भिडियो। कस्तो लाग्छ सुझाव सल्लाहका लागि कमेन्ट गर्न पनि नबिर्सनुहोला। साथै हाम्रो बोस बाजुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला र जनचेतनाका लागि यो सम्पूर्णले भिडियो सेयर गरिदिनुहोला। र साथै बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 र साहस नेपालको जुन यो हाम्रो वडा नम्बर 10लाई छाउगोठ मुक्त घोषणा गर्ने योजना छ, लक्ष्य छ उहाँहरूको, यो लक्ष्यलाई सफल पार्न तपाईँहरू आ आफ्नो ठाउँबाट सक्दो सहयोग गरिदिनुहोला भन्दै यो भिडियो अन्त्य गर्छु। धन्यवाद।